नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या, समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा स्त्रीमा हुने धेरै समस्यामध्ये मेनोपेज कस्तो समस्या हो, यो कुन अवस्थामा हुन्छ, यसका सिम्टमहरू के के छन् र यसको निदान कसरी गर्न सकिन्छ, कसरी यो अवधिलाई हामीले चाहिँ सहज बनाउन सकिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्ते।
हामी स्त्री भन्ने बित्तिकै रोगको अर्को नाम पनि भनिन्छ कतिपयले, होइन? महिलाहरू आफैमा धेरै रोगहरू भएका, धेरै समस्याहरू भएका भनेर बुझिन्छ। यो मेनोपज चाहिँ कस्तो अवस्था हो, यो यस पछाडि के के हुन्छ महिलाहरूमा, होइन? अब यसको यो सँगसँगै हामीले कसरी अभ्यस्त हुने, कसरी आफ्नो लाइफस्टाइललाई अलिक गुणस्तर बनाउने भन्ने कुरामा आज हामी कुरा गरिरहेछौँ। यो मेनोपज कस्तो अवस्थालाई मेनोपज भन्ने, कसरी बुझ्ने एउटा सामान्य मान्छेले? कार्यक्रमलाई यसबाट सुरुवात।
ओके, सो हामीले मेनोपज भन्दाखेरि चाहिँ अब महिनावारी स्टप भएकोलाई भन्छौँ। महिनावारी फेरि एक महिना रोक्यो या 3 महिनासम्म भएन या 6 मन्थसम्म भएन भने त्यसलाई एक्चुली हामीले मेनोपज भन्न मिल्दैन, त्यो चाहिँ पेरिमेनोपजल पिरियडमा गनिन्छ। मेनोपजलाई एक्चुली हामीले डिफाइन गर्दाखेरि चाहिँ 1 इयरसम्ममा पिरियड्स हुँदै भएन या महिनावारी फिमेलमा हुँदै भएन भने चाहिँ एक्चुली हामीले त्यसलाई मेनोपज भन्छौँ। अब मेनोपजको हामीले मिन एज वर्ल्ड वाइड हेऱ्यौँ भने 45देखि 55 इयर्सको बिचमा हुन्छ मेनोपज। नेपालको फिमेल्सहरूमा हेर्दाखेरि चाहिँ 47देखि 50 इयर्सको बिचमा हुनसक्छ भनेर हामीले तोकेका छौँ।
कति एजदेखिबाट चाहिँ स्टार्ट हुन्छ नेपालको कन्टेक्समा भन्नुपर्दा चाहिँ कुन एजलाई चाहिँ हामीले अलिकति ठ्याक्कै यो चाहिँ यतिदेखि यतिको एज चाहिँ मेनोपजको लागि हो या त्यो टाइम हो भनेर बुझ्ने कसरी भन्ने डाक्टर साहब?
जस्तो मैले अहिले भने 47देखि 50 इयर्स चाहिँ एउटा मिन एज भनेको देखिएको छ नेपाली फिमेल्सहरूमा, होइन। अनि एकैचोटि मेनोपज भर्सक हुँदैन। म्याक्सिमममा हामीले चाहिँ पेरिमेनोपजल सिम्टम्सहरू देखिन्छौँ। पेरिमेनोपजल भनेको चाहिँ महिनावारी रोकिनुभन्दा अगाडि जुन जुन सिम्टम्स देखिन्छ, जस्तो फिमेल्सहरूलाई हट फ्लसेस भनेको चाहिँ तपाईँको एक्कासी मुख तातो भएर आउँछ, रातो भएर आउँछ, अनि मुटु ढुकढुक हुन्छ, हामीले प्याल्पिटेसन्स भन्छौँ, होइन, मुटुको धड्कन बढेको जस्तै फिमेल्सहरूले महसुस गर्नुहुन्छ। अनि सबभन्दा इम्पोर्टेन्ट छ महिनावारी चाहिँ गडबड हुन थाल्छ तपाईँको, या त 2-3 महिना नै कटिदिन्छ, सुरुमा चाहिँ 3 मन्थसम्म भइदिएन या डिलेड भयो या 6 मन्थसम्म भइदिएन, त्यसपछि बिस्तारै बिस्तारै गएर 1 वर्षसम्म पनि हुँदै हुँदैन, त्यसलाई मेनोपज भन्छ। अरू सिम्टम्सहरूले लाई हामीले हेऱ्यौँ भने चाहिँ राति नाइट स्वेट्स, रातिको टाइममा अलिक बढी स्वेटिङ हुन्छ फिमेल्सहरूलाई, अनि नक्चुरिया अथवा राति बढी उठ्ने पिसाब फेर्नलाई, यो सबै चाहिँ हाम्रो हर्मोन्सहरूको गडबडीले गर्दाखेरि देखिन्छ।
जस्तो कहिलेकाहीँ 40 भन्दा अगाडि पनि कतिमा भएको भनेर सुनिन्छ, होइन? त्यो चाहिँ किन हुन्छ डाक्टर साहब?
मान्छेको 40 इयर्सभन्दा बढी धेरैको होइन, मिनिमम हुन चाहिँ हुन्छ, त्यसलाई चाहिँ हामीले अर्ली मेनोपज भन्छौँ। यो भनेको मेनोपज किन हुन्छ सबभन्दा पहिले त्यो बुझ्नु पर्यो, होइन। मेनोपज चाहिँ तपाईँको हाम्रो ओभरिज मेन फङ्सनिङ फिमेलको रिप्रोडक्टिभ सिस्टममा नन फङ्सनिङ ओभरिज भयो या अन्डाकोषले काम गर्न कम गर्यो भने चाहिँ हाम्रो मेनोपज हुने। अब अन्डाको मात्रा घट्दै गयो भने चाहिँ हुन्छ। अब कुनै कुनै फिमेल्सहरूमा चाहिँ सुरुदेखि नै ओभेरियन रिजर्भ अथवा अन्डाको मात्रा ओभरिजहरूमा कम हुन्छ, त्यो कारणले हो। अन्डा भएन भने ओभुलेसन भएन, ओभुलेसन भएन भने तपाईँको मेन्सुरेसन भएन। सो मेन्सुरेसन नहुनु भनेको नै तपाईँको मेनोपजतिर जाँदै गयौँ हामी। अथवा अर्को चाहिँ भनेको तपाईँको सर्जिकल मेनोपज, कुनै कारणले गर्दाखेरि तपाईँको फिमेल्सहरूको टाइमभन्दा पहिला हामीले ओभरिज निकाल्नु पर्यो, कुनै इन्फेक्सनको कारणले, कुनै सिस्टहरू भयो या क्यान्सर भयो, त्यसको कारणले हामीले पाठेघरलाई त छोडेको छौँ तर अन्डाकोष दुइटै निकाल्नु पर्यो भने चाहिँ उहाँको पिरियड्स हुँदैन, मेन्सुरेसन या महिनावारी रोकिन्छ।
कुनै पेसेन्टको एउटा मात्र ओभरी हुन्छ, एउटा निकालिएको हुन्छ कुनै कारणवश भने त्यसले हाम्रो त्यो मेन्सुरेसन प्रोसेसमा के असर गर्छ कि गर्दैन डाक्टर साहब?
फिमेल्सहरूमा मेन्सुरेसन त कन्टिन्यू हुन्छ, तर त्यही इरेगुलर हुने या डिलेड हुने त्यस्तो चाहिँ हुनसक्छ।
ओभेरियन रिजर्भ कम भएपछि अब अभियसली दुईटा फङ्सनिङ ओभरिज र वान फङ्सनिङ ओभरिजमा चाहिँ त्यो डिफ्रेन्स छ। अब कुनै कुनैको नर्मल पिरियड्स मन्थली भइ पनि रहेको हुन्छ, त्यो ओभरीबाट तपाईँको मेन्सुरेसन हुने भनेको तपाईँको एन्डोमेट्रियल लाइनिङ सेड भइरहेको हो नि त अलङ विथ तपाईँको ओभुलेसन। सो त्यो पिरियडमा तपाईँको महिनावारी रेगुलर पनि हुनसक्छ या इरेगुलर पनि हुनसक्छ।
कहिलेकाहीँ चाहिँ कसैको के हुन्छ भने एक वर्षसम्म महिनावारी नभएर पछि भएको भन्ने पनि त्यस्तो घटनाहरू पनि आइरहेको हुन्छ, त्यो इन्सिडेन्टहरू पनि भइरहेको हुन्छ। त्यसले चाहिँ त्यो असर गरे हो या त्यो नर्मल हो या त्यसलाई चाहिँ पछि नराम्रो डिजिजको रूपमा लिन सकिने हुन्छ, के हुन्छ डाक्टर साहब यो केसमा चाहिँ?
एक वर्षसम्म रोक्यो तर फेरि भयो भने मेन चाहिँ प्याथोलोजी हेर्नु पर्यो नि त, के समस्या नै छ कि तपाईँको पाठेघरमा समस्या छ, तपाईँको अन्डाकोषमा समस्या छ, के कारणले भएन भने भर्सक अन्डाकोषको समस्याले चाहिँ यस्तो हुन्छ।
नभएर के? हजुर,
अब सबभन्दा कमन अहिले देखेको भने अब त्यतातिर नजाउँ किनभने हामीले मेनोपजको कुरा गरिरहेछौँ, तर यो डिलेड या इरेगुलर पिरियड सबभन्दा common if not related to age या तपाईँको यङ फिमेल्सहरूमा देख्ने भनेको पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हो, त्यसले चाहिँ एकदमै गडबड गराउने हो। अदरवाइज मेनोपज 1 इयर भएर तपाईँ फेरि 1 इयर्स रोकेर तपाईँको फेरि भयो भने चाहिँ त्यसलाई हामीले अब पेरिमेनोपजमै गर्नु पर्यो, फेरि पिरियड्स भयो भने चाहिँ या के डिजिज हो भनेर पत्ता लगाउनु पर्यो।
35 या 40 वर्षमै कसैको मेनोपज सुरु हुन्छ होइन, अनि कसैको पहिलाको चाइल्ड कुनै एक्सिडेन्ट भएर बितिरहेको हुन्छ या के हुन्छ, कसैलाई त्यस पछाडि पनि गर्भधारण गर्न इच्छा हुनेहरूलाई चाहिँ यहाँ त आइभीएफ एक्सपर्टिज हुनुहुन्छ, त्यो गर्न मिल्छ कि मिल्दैन, त्यसबाट गर्भधारण हुन्छ कि हुँदैन, यसो के प्रोसेस छ अलिकति यो पनि बताइदिनु न।
यस, अफकोर्स पोसिबल छ है। 35 भनेको त आजकल त एकदमै लेट म्यारेज त कमनै भयो है। सो 35लाई त हामीले आफ्नो उनीहरूको आफ्नो अन्डाको टेस्टिङ पनि गराउँछौँ, जस्तो एएमएच भन्यो, एन्टिमुलेरियन हर्मोन, त्यसले चाहिँ के गर्छ हाम्रो बडीमा अन्डाको मात्रा कति रिजर्भ बाँकी छ भनेर हेरिन्छ। त्यो सँगसँगै हामीले एउटा ट्रान्सभजाइनल अल्ट्रासाउन्ड, मतलब तल पाठेघरको मुखबाट अल्ट्रासाउन्डको प्रोब हालेर दुईटा अन्डाकोष हेर्छौँ। दुईटा अन्डाकोषमा हामीले प्रपर अमाउन्ट अफ हामीले फलिकल्सहरू काउन्ट गऱ्यौँ र देख्यौँ कि अन्डाको रिजर्भ नर्मल छ र एएमएचको मात्रा पनि गुड भ्याल्यु छ भने चाहिँ अफकोर्स त्यही फिमेलको अन्डा पनि हामीले भर्सक युज गर्न सक्छौँ। बट अगर हामीले हेर्दाखेरि इफ देखेन, हामीले देखेनौँ, रिजर्भै एकदमै कम भयो, लाइक मैले अघि भने कि आजकल अर्ली मेनोपज कमन छ र लो रिजर्भहरू एकदमै कमन छ, इभन लेस देन 30मा पनि हामीले एकदम लो रिजर्भहरू देखिरहेछौँ होइन। सो त्यस्तो देखेको छ भने अर्को हामीले चाहिँ के गर्न मिल्छ भने तपाईँको डोनरको अन्डा, जस्तो अर्को आइमे मान्छेको अन्डा युज गरेर पाठेघर त चाहिने हो नि होइन, इम्प्लान्टेसन गरिदिन मिल्छ। सो यो चाहिँ हामीले कमनली देखेको, इभन not just तपाईँको 35-40मा फिमेलको पिरियड्सै रोकेको छ र अर्को बच्चा चाहियो भन्यो भने चाहिँ हामीले डोनरको अन्डा युज गरेर एउटा एम्ब्रियो, यङ डोनरको एग्स युज गरेर हस्बेन्ड या पार्टनर उहाँको जो छ सिमेन स्पर्म युज गरेर एउटा एम्ब्रियो बनाएर उहाँको पाठेघरको लाइनिङ चाहिँ हामीले बनाउनलाई हामीले दबाईहरू युज गरेर हर्मोन्स दिएर, हर्मोन सप्लिमेन्ट गरिदिएर हामीले पाठेघरको लाइनिङ बनाउन मिल्छ र आइभीएफ गर्न मिल्छ। तर इफ फिमेलको पिरियड्स भइरहेको छ तर लेट एजको फिमेल हो भने चाहिँ अर्को एम्ब्रियो उहाँको आफ्नै युज गरेर पनि पिजिटी भनेको प्री इम्प्लान्टेसन जेनेटिक स्क्रिनिङ है, त्यो गरेर हामीले चाहिँ इम्प्लान्ट गरिदिन मिल्छ फिमेल्सहरूको।
कसैको 35 दिनभन्दा पछाडि पनि पिरियड हुने होइन, कोही कोही 1-2 महिना, कोही कोही 2-3 महिना जब त्यो सुरु हुन्छ नि मेन्स्ट्रुएसन सर्कल, त्यसरी ढिला ढिला हुँदै गइसकेपछि उनीहरूले चाहिँ त्यो अब मेरो चाहिँ मेनोपज हुन लाग्यो भनेर थाहा पाउने कि होइन, अरू त्यो त्यत्तिकै ढुक्क बस्दा हुन्छ कि होइन, मलाई चाहिँ अरू केही प्रब्लम भएको छ भनेर जसाउनु पर्ने हुन्छ। डाक्टर साहब, कतिको अहिले सुनिन्छ कि मेरो चाहिँ 40 दिनमा भइरहेछ या 2-3 महिनामा भइरहेछ, अनि ब्लिडिङ पनि धेरै भइरहेछ, मेरो बडी पेनहरू पनि एकदमै धेरै भइरहेछ भन्ने कुराहरू सुन्न आउँछ कि त्यो चाहिँ खतराको सङ्केत हो कि होइन, मेनोपजको सिम्टमहरू हुन लागेको हो भनेर ढुक्क भएर बस्न मिल्छ कि मिल्दैन डाक्टर साहब यो केसमा चाहिँ?
If previously normal थियो उहाँको साइकल होइन, अब नर्मल छ साइकल मेरो पहिला 28 दिनमा या 30 दिनमा भइरहेछ या भनौँ 35 डेज, विदिन 35 डेज भइरहेको छ, नर्मल ब्लिडिङ भइरहेको थियो, त्यस्तो सिभियर पेनहरू के पनि छैन होइन, ब्लिडिङ पनि नर्मली 2-3 दिन 4 दिनभित्रमा रोकिरहेको छ र अचानक 2-3 महिनापछि हुन थाल्यो र हेभी फ्लो हुन थाल्यो र सिभियर पेन हुन थाल्यो, चोक्टा चोक्टाहरू जान थाल्यो, त्यस्तो भएको छ भने अभियसली त्यो त एउटा समस्या हुनसक्छ। सो ढुक्कै भएर त अभियसली बस्न मिल्दै मिल्दैन, एकपल्ट गएर जाँच चाहिँ गराउनुपर्छ। बेसिक टेस्ट तपाईँको भनेको एउटा अल्ट्रासाउन्ड हो। अल्ट्रासाउन्डले हामीलाई थाहा हुन्छ कि केही प्याथोलोजी छ कि छैन, कुनै मासुको डल्लाहरू पलाएको छ कि छैन पाठेघरमा, किनभने सबभन्दा कमन भनेको त्यही हो, फाइब्रोइड या मासुको डल्लाहरू पलाएर अचानक पिरियड्समा गडबडी हुन थालेको छ भनेर हामीले देख्छौँ। त्यो पनि नर्मल छ, तर पनि अब उहाँको केही पनि अब हर्मोनको टेस्टहरू गराउँछौँ, त्यो हर्मोन्सहरू पनि नर्मल छ, तर स्टिल 2-3 मन्थ्स या 3-4 मन्थ्समा, एभ्री 3-4 मन्थ्समा त्यस्तो समस्याहरू देखिरहेछ भने हामीले गएर डिएनसी भनेको चाहिँ डाइलेटेसन एन्ड क्युरेटाज गराउँछौँ। त्यो भनेको बायोप्सी, अब पाठेघरको लाइनिङलाई खुर्किदिएर त्यसको टेस्टिङ गराउन पठाउँछौँ। त्यो टेस्ट गराएर हामीलाई थाहा हुन्छ प्री क्यान्सेरियस हो कि होइन, क्यान्सर हो कि होइन भनेर हामीले आफूलाई एटलिस्ट सेफर साइडमा हुनलाई पेसेन्टलाई यो चाहिँ सल्लाह दिनैपर्छ।
कहिलेकाहीँ जब बच्चाहरूमा पनि भने 10-11 वर्षको बालिकाहरूमा पनि पिरियड हुँदा चाहिँ ब्लिडिङ सँगसँगै त्यो ब्लडहरूको ढिक्का भन्ने कि अब त्यसलाई मासु भन्ने कि के भन्ने होइन, त्यस्तो चाहिँ एकदमै धेरै हुन्छ। त्यसलाई नर्मल मान्ने कि त्यो नर्मल नमान्ने कि के हो डाक्टर साहब, यसको बारेमा पनि अलिकति बताइदिनु।
बच्चाहरूको पनि डिस्मेनोरिया मतलब पेन भइरहेछ या क्लथ्सहरू सानसानो गइरहेछ भने खासै अब केही प्याथोलोजी छैन भने चाहिँ नर्मल नै हो त्यो। अन्टिल अनलेस एकदमै हेभी ब्लिडिङ भइरहेछ कि एभ्री मन्थ यति ब्लिडिङ भइरहेछ कि एभ्री थर्ड मन्थ बच्चाको हेमोग्लोबिनै ड्रप भइरहेछ भने त उसलाई अन्डर मेडिकेसनै राख्नुपर्छ, आइरनको सप्लिमेन्ट दिनुपर्छ या यो ब्लिडिङ कन्ट्रोल गर्नलाई एभ्री मन्थ दबाई नै दिनुपर्छ, या केही प्याथोलोजी देखेको छ भने त्यो प्याथोलोजी किन भएको, के गर्न मिल्छ, के झिक्नु मिल्छ कि त्यो कुनै मासुहरू पलाएको छ या ओभरिजमै कुनै सिस्टहरू छ भने के त्यसलाई सल्भ गर्न मिल्छ, त्यसको सोल्युसन निकाल्नु पर्यो। अदरवाइज एभ्रिथिङ नर्मल छ र खालि ब्लिडिङ बढी भएर मात्रै गइरहेको छ भने चाहिँ हामीले आइरन सप्लिमेन्ट या मेडिसिनले त्यसलाई कन्ट्रोल गर्न मिल्छ।
अलिकति हामी पारिवारिक जीवनतिर पनि जाउँ होइन। अब जस्तो अब 40, 48, 50 वर्षमा त मान्छे अब त्यति बुढो पनि मानिँदैन होइन, अब उनीहरूको अरू पनि इच्छाहरू भइरहेको हुन्छन्। एउटा म्यारिड लाइफलाई यो मेनोपजले कतिको असर गर्छ?
अब हेर्नु, मेनोपजले त एक्चुअलीमा हेऱ्यौँ भने अब इफेक्ट त एकदम गर्छ, तर हाम्रो सोसाइटीमा चाहिँ फिमेल्सहरू अगाडि बढेर मलाई यो समस्या छ भनेर चाहिँ no one will come forward है, आउँदैन, एकदमै रेयर हुन्छ। किनभने उनीहरूलाई लाज हुन्छ, मैले अगाडि गएर अब लस अफ लिबिडो या लस अफ सेक्सुअल activities त्यो गर्न मन लाग्दैन भनेर उनीहरूले डक्टरकोमा आएर कहिले पनि भन्दैन, बरु सहेर बस्छन् तर भन्दैन। एकदम रेयरली आइरहेको हुन्छ अलिकति पढे लेखेको फिमेल्सहरू या उहाँको हस्बेन्डहरू आएन, एक्लै आउनु भएको छ भने हामीले कोट्याएर सोद्धाखेरि चाहिँ बल्ल कुराहरू फुत्किन्छ। यो भनेको चाहिँ हाम्रो बडीमा हाम्रो सबभन्दा मेन चारवटा हर्मोन हुन्छ है रिप्रोडक्सनको, इस्ट्रोजन भनौँ, प्रोजेस्ट्रोन, एलएच र एफएसएच। अब इस्ट्रोजन र प्रोजेस्ट्रोन दुइटै कम हुँदै जान्छ तपाईँको मेनोपज हुने बेलामा र एफएसएच र एलएच तपाईँको बढ्दै जान्छ। इस्ट्रोजन चाहिँ सबभन्दा मेन हर्मोन हो हाम्रो सेक्सुअल एक्टिभिटिज र लस अफ लिबिडोमा, which is very important है। सो हामीले के गर्न मिल्छ भने यस्तो फिमेल्सहरूलाई अब एडभाइस अरूभन्दा पनि तपाईँको सेक्सुअल एक्टिभिटिजको लागि चाहिँ हामीले सप्लिमेन्ट्सहरू दिन मिल्यो उहाँलाई, जस्तो क्रिम फर्ममा आउँछ प्लस तपाईँको ट्याब्लेट फर्ममा पनि आउँछ। सो सिभियरिटी अफ the कस्तो छ उहाँलाई, एकदमै सिभियर सिम्टम्सहरू छ भने हामीले मेडिसिन फर्ममा मतलब मुखबाट खाने दबाईहरू दिन्छौँ। भजाइनल ड्राइनेस भइरहेछ या लस अफ लिबिडो भइरहेछ, मतलब सम्पर्क राख्न मन नलागेको समस्याहरू बताउनुहुन्छ भने हामीले इभन भजाइनल क्रिम्सहरूले पनि त्यसलाई सल्भ गर्न मिल्छ। त्यो बाहेक अरू सिम्टम्सहरू भनेको चाहिँ छिटो छिटो पिसाब जाने, पिसाब खोक्दाखेरि पनि चुइने, यो सबै समस्या भनेको तपाईँको इस्ट्रोजनको कमीले हुन्छ। त्यसैले अनि हामीले त्यसको ट्रिटमेन्ट पनि त्यही तपाईँको पाठेघरमा लगाउने मलमहरू हुन्छ या तपाईँको मुखबाट खाने दबाईहरू हुन्छ। सो हामीले त्यसको सप्लिमेन्टहरू दिन्छौँ।
डाक्टर साहब, यस्तो महिलाहरूलाई चाहिँ कस्तो खालको खानेकुराहरू खानुपर्छ या उनीहरूको दैनिकीलाई चाहिँ कस्तो बनाउनुपर्छ त्यसको बारेमा पनि बताइदिनु।
खानेकुरामा त एकदम इम्पोर्टेन्ट है, सबभन्दा इम्पोर्टेन्ट भनेको ओमेगा 3 फ्याटी एसिड भन्छ। अब धेरै जति बुढेसकाल हुँदै गएपछि माछा मासुको मात्राहरू पनि कम हुन्छ, माछाहरू खाँदैनन् होइन, सो प्रोटिन पनि पुगेको हुँदैन बडीमा। सो ब्यालेन्स डायट एउटा एकदम nutritious diet plus balance diet important भनेको त्यो हेल्दी भाइटामिन्सहरूको कमीले पनि हुन्छ यो। सो कुन फुडहरूमा तपाईँको सनफ्लावर सिड्स भनौँ, पम्किन सिड्स भनौँ, तिनीहरूमा चाहिँ इस्ट्रोजन पनि हुन्छ प्रेजेन्ट भनेर हामीले चाहिँ त्यो नट्सहरूमा बेसिकली हामीले फोकस गर्छौँ। सो त्यो डायटरी अभियसली अब स्लो प्रोसेस हो, तर हेल्प चाहिँ गर्छ। सो डायटमा चाहिँ त्यो खाने ब्यालेन्स डायट भनौँ, अनि दबाईहरूमा चाहिँ ओमेगा 3 फ्याटी एसिड जुन हुन्छ त्यो माछामा देखिन्छ, त्योहरूले चाहिँ हेल्प गरेको देखिएको छ।
मेनोपज पछि चाहिँ महिलाहरूमा बढी चाहिँ कस्ता कस्ता रोगहरूको जोखिम चाहिँ अलिक बढी हुन्छ डाक्टर साहब?
इस्ट्रोजन कम हुँदै गएपछि हड्डीको समस्या एकदम देखिन्छ। त्यसैले हामीले सबभन्दा फिमेल्सहरूलाई अलिक केयरफुल हुनु पर्यो भनेर भन्छौँ नि, किनभने लड्दा ओड्दा पनि हामीले के गर्छ, टेन्डेन्सी के हुन्छ भने हातमा टेकेर लड्छौँ, त्यो भयो भने चाहिँ त्यो कोलिस फ्र्याक्चर अथवा त्यो हातको हड्डीको रिस्ट बोन फ्र्याक्चर चाहिँ एकदमै कमनली देख्छौँ हामीले होइन। त्यो बाहेक हामीले देखिने भनेको मुटुको रोग, मुटुको रोगहरू पनि बढी देखिन्छ। त्यही भएर त्यो प्याल्पिटेसन हुने या मुटु ढुकढुक हुने भनेर उहाँहरूको कम्प्लेन हुन्छ। त्यो बाहेक युरिनरी सिम्टम्सहरू जस्तो पिसाब छिटछिटो लाग्यो या पिसाब होल्डै गर्न सकेन, खोक्दाखेरि पनि चुहियो भनेको त्यो देखिन्छ। अब यो सबैको लागि हामीले सप्लिमेन्ट्सहरू दिन्छौँ, जस्तो भाइटामिन डी भयो हड्डीको समस्याको लागि, या क्याल्सियम भयो होइन, दुधको प्रडक्ट्सहरू खाने भन्ने, अनि तपाईँको यसको लागि तपाईँको युरिनरी सिम्टम्सहरूको लागि अब रातिको टाइममा अलिक बढी पानी नखाने, किनभने राति बढी उठ्ने समस्याहरू देखिन्छ, यो नक्चोरिया या रातिको टाइममा बढी पिसाब फेर्ने, पिसाब लाग्नेहरू देखिने सक्छ। त्यही भएर इभिनिङ टाइममा चाहिँ अलिक कम गरे पनि बिहानको टाइममा चाहिँ पानीको मात्रा बढाउनु भनेर हामीले भनिरहेको हुन्छौँ, या इभिनिङको टाइममा चाहिँ अलिकति कम गर्नु भन्छौँ।
जस्तो कुनै महिलाहरूमा चाहिँ आफ्टर 55 होइन, 55 वर्ष पछाडि पनि मेन्सुरेसन भइरहेको देखिन्छ, यो चाहिँ नर्मल हो या यो चाहिँ उहाँको हेल्थको लागि खतरा हो, के हो डाक्टर साहब?
होइन होइन, नर्मल नै हो, एज लङ एज त्यसले प्रब्लम कज गरेको छैन। अब 55 भनेको पहिला पहिला त अब हामीले हेर्दाखेरि पनि 55 60सम्म पनि मेनोपज भएको हुँदैन होइन। अहिले पो हाम्रो lifestyle changes, environmental changes, everything, nothing is good होइन हाम्रोमा। अब पोल्युसनले गर्दा एभ्रिथिङमा, खानपिनमा पनि मिलावट हुन्छ, कुनै कुरा अर्ग्यानिक भएन। अब हाम्रो आमा बाबाले जसरी खानुभयो अर्ग्यानिक कुराहरू बढी खानुभयो, तर हामीले त्यो पाएनौँ। सो हामी we are more chances छ कि हाम्रो मेनोपज पहिले हुन्छ होइन। सो त्यो 55 वर्षसम्म अब त्यसले प्रब्लम दिएको छैन, ब्लिडिङ नर्मल भइरहेछ, रेगुलर भइरहेछ भने त्यसलाई हामीले समस्या चाहिँ भन्न मिल्दैन।
आमा दिदीहरूमा होइन कोही कोही छिटो छिटो मेनोपज भइरहेछ भने त्यो पछाडिको जेनेरेसनमा पनि त्यही अनुसार जान्छ कि होइन, त्यसले के असर गर्ने के छ डाक्टर साहब यसमा?
जान सक्छ, त्यो चाहिँ हुनसक्छ। अब हाम्रो सबभन्दा पहिला अब हामी गयौँ अरे, ल मेरो त मेनोपज भयो भनेर मै कसैको क्लिनिक गयो भने मेरो फर्स्ट क्वेसन हुन्छ तपाईँको मम्मीको या तपाईँको दिदीहरूको पिरियड्स कहिले बन्द भएको भनेर हामीले सोध्छौँ। सो यस, त्यो चाहिँ इम्पोर्टेन्ट नै हुन्छ, हुनैपर्छ भन्ने चाहिँ छैन, तर काउन्ट गर्छ त्यो चाहिँ।
मेनोपज पछि महिलाहरूले अब अरू पनि के के कुराहरूमा ध्यान दिनुपर्छ? आमाहरू अब धेरै त घरमै बस्नुहुन्छ होइन, अब बाहिर निस्कनु पनि हुन्न, अब के उहाँहरूलाई के के भइरहेको हुन्छ कसैले नोटिस पनि गरिरहेको हुँदैन। एउटा फ्यामिलीले कसरी उहाँहरूको केयर गर्ने, के कुराहरू बुझ्ने, कसरी चाहिँ यसलाई अलिकति ब्यालेन्स गरेर लैजाने, अलिक गुणात्मक लाइफ भन्छ नि।
अरू केही त होइन, महिनावारी सुकिने भनेको एउटा सिम्टम हो। अरू देखिने भनेको इरिटेबिलिटी हुन्छ कि फिमेल्सहरूमा अलिक बढी होइन। अब त्यो इस्ट्रोजन कम हुँदै गएपछि हाम्रो बडीमा त्यो सबै नै हुन्छ, साइकोलोजिकल इफेक्ट हुन्छ बढी। सो पेसेन्ट तपाईँको बुढाबुढीहरू बेसी अलिक धेरै हामीले क्वेसन सोद्धाखेरि पनि इरिटेट हुने कारण नै त्यही हो। सो साइकोलोजिकल फ्याक्टरलाई चाहिँ हामीले अलिक बढी नै हामीले ध्यान दिनुपर्छ होइन। त्यो बाहेक उहाँहरूको हाइजिन, जस्तो पिसाब को समस्या अलिक बढी देखिन्छ। सो पिसाब चुहिरहेको हुन्छ, त्यो कसै कसैलाई याद हुँदैन, लुगा भिजिरहेको हुन्छ होइन, त्यो स्मेल, त्यो हाइजिन मेन्टेन भएन भने चाहिँ त्यो गन्ध, त्यहीँनिर इन्फेक्सन हुने बढी, त्यो सबैहरू। अब सपोजिङ त्यो मान्छे अब बेड रिडन नै छ होइन, मेनोपज भयो, बेड रिडन नै छ भने अब हामी वरिपरिको बुहारी छोरी जो छौँ उहाँहरूलाई त्यही एउटा सल्लाह दिनु पर्यो कि अब उहाँ बेड रिडन हुनुहुन्छ त अरूले ध्यान दिनु पर्यो कि उहाँको कपडाहरू टाइम टाइममा चेन्ज गरिदिनु पर्यो, किनभने युरिन त लिक भइरहेको हुन्छ मेनोपज भइसकेपछि, या एनी अदर रिजनले उहाँ उठ्न सक्नु भएन, हातखुट्टा भाँचेको छ, बेड रिडन नै हुनुभएको छैन, तै पनि भइरहेको छ, लाजले गर्दाखेरि पनि भन्दैन क्या। सो त्यसमा फोकस गर्नु पर्यो हामीले।
त्यो चाहिँ मेनोपज हुने सबै महिलाहरूमा अनिवार्य हुन्छ कि होइन, कसै कसैमा मात्र हुन्छ डाक्टर साहब यो पिसाब चुहिने समस्या चाहिँ?
धेरै जस्तोमा देखिएकै छ। अब ड्राइनेस हुन्छ, ड्राइनेस भएपछि तपाईँको पाठेघरको मुख र तपाईँको युरेथ्रल ओपनिङ अथवा तपाईँको पिसाब जहाँबाट निक्ले सँगसँगै हुन्छ कि, सो त्यहाँको हर्मोनले इफेक्ट गर्छ नै। सो त्यो ड्राई भएर हर्मोनको कम भएपछि त्यो पेल्भिक फ्लोको मसल्सहरू सबै विक हुँदै जान्छ क्या। सो अल कोरिलेटेड भएको हुनाले भर्सक धेरै जतिमा चाहिँ देखिन्छ कि पिसाब चुइने या खोक्दा पिसाब निक्लिने, इन्कन्टिनेन्स भन्छौँ हामीले, त्यो सबै समस्याहरू चाहिँ देखिन सक्छ।
धेरै महिलाहरूसँग कुराकानी गरिरहनु भएको छ होइन, हेरि पनि रहनु भएको छ। यो सहर केन्द्रित महिलाहरूमा या अलिकति शिक्षित महिलाहरू मात्रै अलिकति यो विषयमा खुलेर बोल्ने, आउने, कन्सल्ट गर्ने ओर्ने गर्नुहुन्छ कि होइन? ग्रामीण भेगमा चाहिँ के छ अवस्था, अलिकति त्यसको बारेमा पनि बताइदिनु।
एकदमै गाह्रो छ। जस्तो पढे लेखेको मान्छेहरूलाई त बरु इजियर छ, उनीहरू पनि खुलेर भन्न सक्दैन। हामीले चाहिँ अब जो पेसेन्ट आयो होइन क्लिनिकमा, उनीहरूलाई हामीले कोट्याएर सोध्छौँ कि अब इन्फेक्सन भनेर आउँछ उनीहरू, फोहोर गयो, फोहोर पानी गयो, अनि हेर्दाखेरि अब थाहा भइहाल्छ। किनभने हामीले युजुअली फर्स्ट स्टेप हामीले एक्जामिनेसन गर्दाखेरि खोक्नुहोस् त भनेर भन्छौँ, खोक्दाखेरि त्यो पिसाब चुहेको हामीले देख्छौँ या ड्राइनेस देख्छौँ, लुज भएको देख्छौँ, इभन प्रोल्याप्स या पाठेघरको मुखमा आएर केही बसिरहेको छ भनेर आउँछन् उनीहरूले होइन। त्यो हेर्दाखेरि हामीले एक्जामिनेसन गर्दाखेरि बल्ल थाहा पाएको हुन्छ र हामीले पेसेन्टलाई कोट्याएर सोद्धाखेरि बल्ल बिस्तारै बिस्तारै भन्नुहुन्छ कि हो यस्तो हो यस्तो हो भनेर। त्यो चाहिँ फर्स्ट स्टेप। अब उहाँको चुइने ओर्ने, त्यो पिसाब चुइने ओर्नेलाई त हामीले एक्सर्साइजबाट पनि अलिअलि सिम्टम्सहरूलाई कम गर्न सक्छौँ भनेर सुरु फर्स्ट स्टेपमा त हामीले एक्सर्साइजै दिएर यस्तो यस्तो एक्सर्साइज हो, पेल्भिक फ्लो एक्सर्साइज, यहाँको मसल्सहरू बलियो गराउन सक्छ, किगल्स एक्सर्साइज भन्छ, त्यो भनेर सिकाएर पठाउँछौँ। अब लास्टमा गएर when nothing works त्यतिखेर मात्रै हो मेडिसिनहरू चाहिँ युज गर्ने।
महिलाहरूको अब अहिले पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर लगायत अरू धेरै रोगहरूको विषयमा क्याम्पेन पनि भइरहेको हुन्छ, बेला बेलामा ग्रामीण भेगमा गएर चेक जाँच पनि भइरहेको हुन्छ। यो मेनोपजको बारेमा चाहिँ ग्रामीण भेगतिर क्याम्पेन गर्ने, त्यहाँका महिलाहरूलाई पनि बुझाउने, यो भने यस्तो यसरी हुन्छ, यसको हामीले चाहिँ यसरी आफ्नो लाइफलाई अलिकति गुणात्मक बनाउन सकिन्छ भन्ने खालका क्याम्पेनहरू भइरहेछन् कि छैनन् डाक्टर साहब?
क्याम्पेन भन्दा पनि अब हामीले मेनोपजको लागि या अथवा पेरिमेनोपजल फिमेल्सहरूमा हामीले समस्या देखिने भनेको अब तपाईँको यो प्रोल्याप्सको समस्या देखिन्छ नि त बढी माथितिर, अब गाउँतिर क्याम्पतिर जाँदाखेरि। सो तिनीहरूलाई हामीले अब प्रोल्याप्सलाई हरेक प्रोल्याप्स या पाठेघरको झर्ने भन्छ नि फिमेल्सहरूको, पाठेघरै झरेको छ, आङ झरेको छ भन्छ नि होइन। सो त्यसको लागि चाहिँ हामीले युजुअली अब त्यस्तो फिमेल्सहरूलाई चाहिँ हामीले एउटा काउन्सिलिङ जस्तै गर्न मिल्यो। अब पाठेघर झरेकोलाई त अपरेसनै गर्नु भनेर मान्दैन, अन्टिल अनलेस ल एकदमै दुःख दिइरहेछ उनीहरूलाई भने मात्रै हो मान्ने। अनि सानो सानो प्रोल्याप्सहरूलाई गर्नु पनि पर्दैन। सो उनीहरूलाई त्यस्तो फिमेल्सहरू मेनोपज भएको छ भने चाहिँ हामीले तिनीहरूलाई चाहिँ काउन्सिलिङहरू गरेर अब यस्तो गर्न मिल्छ, यस्तो गर्न मिल्छ, दबाईबाटै स्टार्ट गर्नु पर्दैन, तपाईँले योगाबाट, एक्सर्साइजबाट, खानपिनबाट या अरू कुनै कुराहरूबाट गर्न मिल्छ, यसको सल्भ गर्न मिल्छ भनेर हामीले बुझाउन सक्छौँ।
किनभने गाउँघरतिर त महिलाहरूलाई त्यो प्याड लाउन नपरेपछि होइन, अब कपडा लाउन नपरेपछि एकदम फ्री भइयो भन्ने जस्तो त्यो अर्कै खालको हुन्छ कि फेरि उता।
हो, त्यसको क्याम्पेन चाहिँ गरिरहेको हुन्छ, ह्याप्पी हुन्छन् तिनीहरू। अब इभन प्याडको अब भनौँ न एउटा बर्डन नै भयो नि त, फाइनेन्सियल बर्डन नै हुन्छ मान्छेलाई होइन, त्यो प्याड किन्नु परेको पनि
कतिको त त्यो अब स्किनहरूलाई पनि ड्यामेज गरेर हुन्छ होइन, गाह्रो भएर।
सुट गर्दैन हजुर। अनि कपडै चुज गर्छन् उनीहरूले, त्यो त 20 चोटि हामी धेरै सम्झाउँदाखेरि पनि बुझ्नु चाहिँ सक्दैनन् क्या, त्यो चाहिँ एकदमै गाह्रो छ हो। त्यो चाहिँ एउटा समस्या नै हुन्छ बुझाउनलाई एकदमै कि कपडा युज नगर्नु। इभन पढे लेखेको मान्छे होइन, अब यहाँ राम्रै काठमाडौँमा बसेको मान्छे पनि कतिपय यस्तो हुन्छ कि लास्ट लास्टतिर ब्लिडिङ यति हेभी हुन्छ, मेरो त प्याडले धान्दै धान्दैन, कपडै लाउनुपर्छ भनेर आइरहेको हुन्छ क्या। सो त्यो पनि हो एउटा, अब मान्छेलाई बुझाउन अलिक गाह्रै हुन्छ, तर आफ्नो हाइजिनको लागि, आफ्नो बडीको इन्फेक्सनहरू नहोस् भन्नलाई हामीले त्यो चाहिँ अब एउटा गर्नै पर्छ, क्याम्पेन जस्तै भनौँ या क्याम्प भनौँ, गर्ने बुझाउनै पर्छ पेसेन्टहरूलाई।
महिलाहरूमा देखिने यो बाहेक अरू पनि समस्याहरूका कुरा गरौँ। महिलाहरूमा अनि अरू अलि बढी चाहिँ अहिले अगाडि आइएका देखिएका होइन, अलिकति डायग्नोसिस भएका अरू के के समस्याहरू छन् डाक्टर साहब?
आजकल एकदमै अवेर भएको भनेको हाम्रो चाहिँ तपाईँले आफै थाहा छ होला, अब कति एभ्रिवेयर तपाईँले पनि भन्नुभयो नि है, सर्भाइकल क्यान्सर अवेरनेस भनेको, त्यसको लागि फिमेल्सहरू एकदमै अवेर छ।
सर्भाइकल क्यान्सर।
अब सबभन्दा कमनली आउने पनि हाम्रो जेनरल ओपिडीमा, एउटा गाइनी अप्सको ओपिडीमा भनेको फोहोर पानी बग्यो, मलाई चिलायो, गनाउने पानी जान्छ भनेको अब त्यो इभन भएको एउटा डर जस्तै हुन्छ क्या मान्छेको मनमा, even if it's not infection भने पनि उनीहरू चाहिँ they are aware and they want to come and they need to do a pap smear भनेर सबैलाई भर्सक म्याक्सिममलाई चाहिँ थाहा छ अहिले। गाउँघरको कुरा नगरे पनि सहरमा, जहाँ अब हामी सहरमा बसेर उपचार गरिरहेछौँ, सो सिटीतिरको मान्छेहरू चाहिँ they are aware. So commonly देखिने हाम्रो ओपिडीमा पनि त्यही हो।
यो चाहिँ विवाहित महिलाहरूमा मात्र देखिन्छ या विवाह नगरेका, या आजकल त अब बोयफ्रेन्ड भएका पनि फिजिकल रिलेसनमा हुन्छन् होइन, सेक्सुअल एक्टिभिटिज नभएकाहरूलाई नि हुन सक्छ कि सक्दैन डाक्टर साहब?
सबभन्दा कमन कज चाहिँ अब एसटिडिज भनौँ न, सेक्सुअली ट्रान्समिटेड डिजिजमै गनौँ होइन। सो सेक्सुअली एक्टिभ फिमेल्सहरूमा अब बढी देखिन्छ होइन, तर not necessary कि पानी जान आँटेको चाहिँ इभन सानो बच्चाहरूमा पनि देखिन्छ अहिले। अन्टिल अनलेस तपाईँको त्यो गनाउने छैन होइन, तपाईँको चिलाएको छैन, त्यसले समस्या गरेको छैन भने then तपाईँको त्यो it's normal. ल्युकोरिया भन्ने या फोहोर सेतो पानी जाने भनेको नर्मल हो। तर त्यही बच्चामा अब 9-10 वर्षको बच्चामा फोहोर पानी गइरहेछ, हामीले एक्जामिनेसन गर्दाखेरि उहाँको प्राइभेट पार्टहरू एकदमै रातो भइरहेको छ होइन, त्यस्तो भनेको सिज इन्फेक्टेड। अब त्यसको लागि सेक्सुअली एक्टिभै हुनु पर्दैन। कहिलेकाहीँ पिसाबको नली, मैले भने पिसाबको नली र योनि त सँगसँगै छ, सो पिसाबकै इन्फेक्सनले त्यतातिर पनि, त्यतातिर तलतिरको पनि इन्फेक्सन गराएको हुनसक्छ होइन। सो त्यो एकपल्ट आफै दबाई ओभर the counter फार्मेसीहरूबाट लिएर या मलम लिएर गरिरहेको हुन्छ क्या, खाइरहेको हुन्छ, बच्चालाई लगाइदिरहेको हुन्छ, which is not safe. त्यो चाहिँ नगर्ने। एउटा भजाइनल हामीले युजली म्यारिडहरूमा चाहिँ सर्भाइकल स्मियर जहाँ लिन्छौँ, बच्चाहरूमा जो सेक्सुअली एक्टिभ छैन एउटा भजाइनल स्मियर लिन्छ, मतलब एउटा स्वाब मात्रै, भजाइनल स्वाबलाई हामीले भित्र हालिदिएर एउटा टेस्ट गर्नलाई पठाउँछ, या तलपट्टि मतलब भजाइनाबाट तल भल्भाबाट पनि हामीले स्मियर लिएर के इन्फेक्सनले गराइरहेको भनेर त्यसको कल्चर गर्न पठाउँछौँ। जब त्यो कल्चरको रिपोर्ट आउँछ 3 दिन 4 दिनमा, त्यसमा हामीले देख्छौँ कि ल यो इन्फेक्सन हो भने चाहिँ then we can start on antibiotics या जे पनि दबाईहरू जुन काम गर्छ हामीलाई लाग्छ। अदरवाइज इभन देखेन तर बच्चालाई एकदमै गाह्रो भइरहेछ भने पनि कुनै एन्टिबायोटिक या मलमहरू चाहिँ हामीले हेरेर स्टार्ट गर्न मिल्छ।
फेरि म मेनोपजतिर फर्केँ होइन। अब यो मेनोपज भइसकेपछि महिलाहरूले खानपानलाई मात्र ध्यान दिएर पनि नहोला होइन, एक्सर्साइज गर्दा पनि नहोला, तर कति कति समयमा चाहिँ उनीहरूले आफ्नो चेक जाँच पनि गरिरहनु पर्ने हुन्छ डाक्टर साहब?
मेनोपज भएको एटलिस्ट इयरलीमा चाहिँ गर्नै पर्छ। अब हामीले प्याप स्मियर पनि एभ्री 3 इयर्स चाहिँ गराउनु नै भन्छौँ होइन। Not just menopause, तपाईँको इभन सर्जिकल मेनोपज छ भने पनि वल्टको स्मियर, मतलब पाठेघर त झिकेको हुन्छ होइन, पाठेघरको वल्ट चाहिँ तलै हुन्छ, सो त्यहाँबाट हामीले एउटा प्याप स्मियर चाहिँ झिकेर पठाउन मिल्छ। सो एभ्री 3 इयर्स या 3-3 वर्षमा एउटा वल्टको स्मियर चाहिँ तपाईँको नर्मल भए पनि एउटा गराउनु भन्छौँ होइन। अनि त्यो बाहेक अल्ट्रासाउन्ड गराउनुपर्छ। पाठेघर झिकेको छ तर तपाईँको अन्डाकोषहरू छुटेको छ भने त्यो अन्डाकोष ठिक छ कि छैन, समस्या आयो कि आएन भनेर त्यो हेर्नु पर्यो। सो एउटा अल्ट्रासाउन्ड र प्याप स्मियर चाहिँ एउटा म्यान्डेटरी हो। त्यो बाहेक अरू तपाईँको ब्लडको टेस्ट हुन्छ, कुनै थाइरोइडको टेस्ट भनौँ या एफएसएच भन्ने हर्मोन बढेको हुन्छ जसले गर्दाखेरि सिम्टम्सहरू बढिरहेको देख्छौँ हामीले। त्यो टेस्टहरू, blood test is very important. ब्लडको टेस्टहरू नगरिकन हामीले त्यो अननेसेसरी दबाईहरू खाइरहेको हुन्छौँ, त्यो चाहिँ अभोइड गर्नलाई एक्चुअली डक्टरलाई भिजिट गरेर टेस्टहरू गराउनु चाहिँ एकदमै इम्पोर्टेन्टै छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
हामीले इन्फेक्सन भन्यौँ, क्यान्सर भनौँ, तिनीहरू ठुल्ठुलो डिजिजेसहरू जसले चाहिँ it's life threatening disease भयो नि त क्यान्सर त तपाईँको होइन। सो त्यसमा फोकस जान्छ। मेनोपजले चाहिँ भर्सक समस्या गराउँदाखेरि लाइफ थ्रेटनिङ हुँदैन। मेनोपजको समस्या भनेको साइकोलोजिकल इफेक्ट हुन्छ, त्यसैले हाम्रो ध्यान त्यतातिर जाँदैन। बट हामी सबैजना अवेर हौँ होइन, जसरी भए पनि हामीलाई लाज भए पनि एकपल्ट आएर डक्टर भिजिट इयरली चाहिँ गरौँ। ती एक वर्षमा भ्याएन, आउनु सक्दैन, कता टाढातिर छ भने मेबी 3 इयर्समा एकचोटि टेस्टहरू आफ्नो सबैहरू गराऊँ। त्यसले गर्दाखेरि अलिक आफ्नो लाइफस्टाइल चेन्जेसहरू गराऊँ होइन, खानपिन भनौँ, एक्सर्साइज भनौँ, त्यो सबै गरायो भने चाहिँ आफ्नै हेऱ्यो भने आफ्नै बडीमा देखिन्छ चेन्जेसहरू। आफ्नै बडी हो है, आफ्नो लागि त त्यति गर्नै पर्छ। हामी फिमेल्सहरू कस्तो छ भने बानी मेल्सहरूमा फोकस गऱ्यौँ, पहिला बिहा भएपछि पहिला आमा बाउलाई हेर्छौँ, त्यसपछि हस्बेन्डलाई, त्यसपछि बच्चा बच्ची, आफूलाई जिरो ध्यान हुन्छ क्या। सो त्यो चाहिँ अभोइड गर्नुपर्छ सबभन्दा पहिला। त्यो हाम्रो फिमेल्सहरू हामीमा चाहिँ त्यो चाहिँ एउटा हाम्रै दिमागमा हाल्नु पर्यो कि we are important too, हाम्रो लाइफ is important to होइन। If we are not safe then how can we take care of others होइन। सो हामी अरूलाई हेर्नु पर्यो, हेर्नु अगाडि चाहिँ आफ्नो बडीलाई ध्यान दिउँ, आफू हेल्दी हौँ पहिला, then we can keep our family healthy.
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much मलाई बोलाउनु भएकोमा।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छ। नमस्कार।